2076 सम्ममा निर्माण भइसक्नुपर्ने रानी विराटनगर इटहरी धरान सडक विस्तार कार्य एकपछि अर्को विषयले प्रभावित बनिरहेको छ। 6 लेनको सडक निर्माण कार्यमा विद्युतको पोल अवरोध बनेको छ।
सबभन्दा हामीले जिम्मेवारी लिएको कुरामा गुणस्तर गर्नुपर्ने, हामीले नौस बमोजिम सिमेन्ट हाल्नुपर्ने, नौस बमोजिम बालुवा हाल्नुपर्ने, नौस बमोजिम चाहिँ हामीले चाहिँ रड हाल्नुपर्ने, सबै ल्याब टेस्ट गरेर हामीले काम गर्ने हो। तर कुनै व्यवसायी साथीहरूले यस्तो गल्ती कामहरू गर्छ त्यसलाई कारबाही हुनु पनि पर्छ। तर अन्यथा तरिकाले दुःख दिने कामहरू कुनै राजनीतिक दलहरूले, कुनै प्राविधिकहरूले अन्यथा दुःख दिनुहुन्न। तर जो काम क्वालिटीको छैन भने त्यसलाई कारबाही गर्नुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो।
विराटनगरदेखि धरानसम्मको सडक खण्डमा भने काम भइरहेको छ। यो सडक खण्डमा ढल निर्माण कार्य धेरै ठाउँमा सकिएको छ। अब सडकका साइडमा रोडा भर्ने, ग्राभेल गर्ने र कालोपत्रे गर्ने काम बाँकी छ। तर बाँकी रहेका सडक खण्ड विस्तार कार्यमा अवरोध गरिरहेको विद्युतको पोल सार्ने काम आफूहरूको नभएको विद्युत प्राधिकरणले जनाएको छ।
सडक विस्तारको सिलसिलामा हामीले सुपरभिजन मात्रै गरायौँ। उहाँहरूको डिमान्ड अनुसार सूचना प्रकाशित गरेर सबैलाई सुसूचित गरेर हामीले सटडाउन दिएका छौँ र कामको सुपरभिजन गरिदिया हो। सार्ने जिम्मा चाहिँ सडक विभागकै हो। सिफ्टिङको सबै कार्य सम्बन्धित निकायबाट भइरहेछ। हाम्रो काम चाहिँ सुपरभिजन र सटडाउन दिने मात्र हो।
33 किलोमिटर क्षेत्रमा अहिले 13वटा विभिन्न ठेकेदार कम्पनीले ठेक्कामा काम गरिरहेका छन्। विद्युत पोल बाहेक रुख कटान, टेलिफोनको तार, खानेपानीको पाइप लगायतले पनि सडक निर्माण कार्यलाई प्रभावित बनाइरहेको छ। रानी–धरान सडक खण्ड अन्तर्गत दुहबीको बजार क्षेत्रमा सडक विस्तार इटहरीदेखि खनारसम्मको टेङ्ग्रा खोलाको व्यवस्थापन विराटनगर बजार क्षेत्रमा 50 मिटर चौडा गर्नुपर्नेछ। जनता टेलिभिजनका लागि बिनु तिम्सिना, मोरङ।